भनिन्छ, संसारमा निशर्त माया कस्तो हुन्छ भनेर हेर्न मन छ भने एउटी छोरीको आँखामा हेर्नुहोस्। उनी आफ्नो बुबाको संसार र आमाको मुटुको धड्कन हुन्। छोरी त्यो एउटा मिठो मुस्कानले दिनभरि सारा थकान मेटिन्छ। धन्य छ त्यो घर जहाँ छोरीको आँसु गुन्जिन्छ। हो, त्यही हुन् छोरी। नमस्कार साथीहरू, आज फेरि म यसरी नै हरेक नाता सम्बन्धहरूको बारेमा कुरा गर्दै जाँदा आज मेरो छोरी, आफ्नै छोरीको जन्मदिनको शुभकामना परेको र जन्मदिनको शुभकामना दिँदै दिनको लागि एउटा यो भिडियो पनि बनाएको हुँ। र प्रत्येकचोटि मैले आफन्तहरू, आमा बुवा लगायत सबैको भिडियोहरू, ब्लगहरू बनाउँदैछु। र आज छोरीको जन्मदिन परेको हुनाले र छोरीको बारेमै बात गर्नको लागि यो भिडियो बनाएको छु। भनिन्छ, भगवान कसैको घरमा पनि धेरै खुसी हुनुहुन्छ तब उपहार स्वरूप छोरी पठाउनुहुन्छ। एउटी छोरीको जन्म हुनु भनेको एउटा घरमा केवल नयाँ सदस्य थपिनु मात्र होइन, बरु घरको आँगनमा लक्ष्मी सरस्वती साक्षात बास हुनु हो। उनको त्यो पहिलो रुवाईले घरमा सबै दुःखहरूलाई एकै पलमा भुलाइदिन्छ। जब उनी आफ्नो सानो र कोमल हातले बुवाको औँला समात्छिन्, तब त्यो स्पर्शले संसारकै सबैभन्दा धनी र सुरक्षित महसुस गराउँछ। छोरीहरू त त्यो पवित्र फुल हुन् जसको परिस्थितिले मात्रै पनि घरको वातावरण एउटा छुट्टै सुगन्ध र शान्ति छाउँछ। हो, तिनै हुन् छोरी। समय कति चाँडो बित्छ है, हिजो भर्खरै जस्तो लाग्छ। घोडा चाल्न सिक्दै गरेकी उनी आज घरभरि आफ्ना मिठा पाइलाहरू खुसी छर्दै हिँड्छिन्। उनको त्यो तिते बोली, त्यो निशर्त निस्वार्थ माया अनि आमा र बुवाको त्यो सानो संसार। संसारमा जति ठुलै आँधीबेरी आओस्, दिनभरि जतिसुकै थकान र तनाव होस्, तर साँझ घर फर्किँदा छोरीको दैलोमा उभिएर बाबा र मामु भन्दै अँगालो हाल्न आउँछिन्। तब उनको सारा बोझ पानी बनेर बग्छ। साँच्चै छोरी हाँसो नै संसारकै सबैभन्दा ठुलो औषधि हो। समयसँगै ती कोमल पाइलाहरू समाजको कठोर यथार्थको सामना गर्नुपर्ने हुन्छ। हाम्रो समाजले अझै पनि कतिपय ठाउँमा छोरीहरूलाई अर्काको घरमा जाने जात वा कमजोर भनेर हेर्ने गर्छ। तर आजका छोरीहरू यो परिचयमा मात्र सीमित छैनन्। उनीहरूले हरेक बन्धन, पुरानावती सोचलाई तोड्न सिकिसकेका छन्। सङ्घर्षका दिनहरू पनि उनीहरू हार्दैनन्। आँखामा आँसु भए पनि मनमा एउटा दृढ सङ्कल्प बोकेर उनीहरू अगाडि बढ्छन्, किनकि उनीहरूलाई थाहा छ, उनीहरू कमजोर हुनका लागि जन्मिएका होइनन्, इतिहास रचनाका लागि जन्मिएका हुन्। हो, तिनै हुन् छोरी। आजकी छोरी कसैभन्दा कम छैनन्। तिनलाई अब कसैको संरक्षण मात्र होइन, आफ्नो पखेटा फिजाएर उड्ने खुल्ला आकाश चाहिन्छ। जब एउटी छोरीले शिक्षा, अवसर र परिवारको साथ पाउँछिन्, उनी सगरमाथाको शिखर चुम्न सक्छिन्, उनी अन्तरिक्षमा पुग्न सक्छिन्, उनी देश चलाउन सक्छिन्। उनी घर सम्हाल्ने गृहिणी राम्रो मात्र होइनन्, उनी राष्ट्रको शिर उच्च राख्न शक्ति हुन्। छोरीहरू केवल आँगनमा सजाउने पुतली मात्र होइनन्, उनीहरू त आफ्नो पौरख र पसिनाले नयाँ युगको निर्माण गर्ने संस्थापक पनि हुन्। त्यसैले आफ्नी छोरीलाई सधैँ विश्वास गर्नुहोस्, उनको सपनालाई पखेटा दिनुहोस्। र एक बाबा हुनाको नाताले मेरी छोरीलाई जन्मदिनको शुभकामना पनि छ। छोरी हुनु एउटा गौरव हो, एउटा वरदान हो। उनीहरू आफ्नो घर छोडेर अर्को घरमा जाँदा पनि आफ्नो माता पिताप्रतिको माया, जिम्मेवारी कहिल्यै भुल्दैनन्। छोरीहरू त्यो अदृश्य धागो हुन् जसले दुईवटा परिवारलाई माया विश्वासमा जोडेर राख्छन्। धन्य छ त्यो घर जहाँ छोरीको कदर हुन्छ। धन्य छ ती मातापिता जसले छोरीलाई बोझ होइन, आफ्नो पहिचान बनाउँछन्। आउनुहोस्, हामी सबै मिलेर प्रण गरौँ, हाम्रा छोरीहरूलाई पढाउनेछौँ, बढाउनेछौँ, हुर्काउनेछौँ र सम्मान गर्नेछौँ भनेर पनि प्रत्येक आमा बुवाले नै सोच्नुपर्ने हुन्छ। छोरी यस्तो चिज हो, सबैको मुस्कान दिने र सबैलाई माया गर्ने, त्यो तिनी हुन् छोरी। र आज यही प्यारो गुणी अनि मेरो मुटुको टुक्रा जस्तै छोरीको जन्मदिन
Happy birthday, Chori.
परेको छ।
मेरी छोरी, तिमी मेरो जीवनको त्यो सबैभन्दा ठुलो खुसी हौ जसलाई म शब्दमा कहिल्यै बयान गर्न सक्दिनँ। तिमी सधैँ यसरी नै मुस्काइरहनु। तिम्रा हरेक सपनाहरू पुरा हुन् र तिम्रो पाइलाहरू सधैँ सफलताले चुमोस्। तिमी जस्तै नै जति नै ठुली भए सफलता भए पनि मेरो लागि सधैँ मेरो सानो, मेरो राजकुमारी, मेरो मुसी हौ भन्दै तिमीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामनाका साथै धेरै धेरै आशीर्वाद बाबाको तर्फबाट। ल त साथीहरू, आज हामी कुरा गऱ्यौँ छोरीको बारेमा र मेरी शुभकामना बनाउनको लागि यो भिडियो बनाएको। साथै हामी सबै बुबाहरू आफ्नो छोरीमा हुनुमा गर्व गर्दै र भाग्यमानी ठान्दछौँ भन्दै आजको यो ब्लग यहीँ सकिन्छ।